होइन, आखिर यो कान्तिपुरले के कुरा सिद्ध गर्न खोजेको? 76 जना निर्दोष नेपाली युवा दाजुभाइ तथा दिदीबहिनीहरूको रगतमा होली खेलेको इतिहासलाई बिर्सेर, 19 जना निहत्था र निर्दोष जेन्जी भाइ बहिनीहरूको कञ्चटमा ताकी ताकी गोली हानी हत्या गरेको बिर्सेर, एउटा हत्यारा तथा नरसंहारकारी जसको विरुद्ध 8-8वटा किटानी जाहेरी परेका छन्, त्यो पनि व्यक्ति हत्याको आरोपमा। यदि जेन्जी आन्दोलनको स्वामित्व लिने सरकार भइदिएको भए अथवा जेन्जी आन्दोलनकारीको सरकार भइदिएको भए आज जेलभित्र हुनुपर्ने नामुद अपराधी। उच्च स्तरीय जाँचबुझ आयोगले पनि बयान नलिएको अवस्थामा सरकारले भाग्छ कि कतै भनेर पासपोर्ट रोक्का गरेको र एरिया हदबन्दी गरिसकेको अवस्थामा त्यस्तो नामुद अपराधी हत्यारा तथा नरसंहारकारीलाई इन्टरभ्यूमा बोलाएर, त्यो पनि इन्टरभ्यू जस्तो छैन, बाउ छोराको भलाकुसारी जस्तै छ, स्क्रिप्टेड इन्टरभ्यू, यति नरम र सतही प्रश्न, त्यो पनि एउटा हत्यारा तथा नरसंहारकारीलाई राष्ट्रिय स्तरको टेलिभिजनमा बोलाएर। वाह कान्तिपुर, आफ्नो हैसियत आफै उदाङ्गो बनायो। यो इन्टरभ्यू हेर्दाखेरि प्रष्ट कान्तिपुरले नेपाली जनतालाई म्यानुपुलेट गर्न खोजेको देखिन्छ, भ्रम फिजाउन खोजेको देखिन्छ र एउटा अपराधीलाई संरक्षण गर्न खोजेको देखिन्छ। के कान्तिपुर हत्याराको मुखपत्र हो? अपराधीको मुखपत्र हो? के कान्तिपुरले सुन पानी छर्केर अपराधीलाई चोख्याउन खोजेको हो? के कान्तिपुरले दुधले नुहाइदिएर अपराधीलाई नायक बनाउन खोजेको हो? यो त दुखद मात्रै होइन, लाजमर्दो, अमानवीय र पत्रकार जगतकै कलङ्क हो। आखिर कान्तिपुरलाई यो अधिकार कसले दियो? के कान्तिपुर उच्च स्तरीय जाँचबुझ आयोग हो? के कान्तिपुर प्रहरी हो? के कान्तिपुर अदालत हो? होइन भने न्यायाधीश बनेर एउटा हत्यारालाई चोख्याउने काम कान्तिपुरले किन गर्न खोज्दैछ? कान्तिपुरलाई धेरै आरोपहरू लाग्ने गर्छन्, तर यी आरोपहरू मैले लगाएको होइन, आम नेपाली नागरिकले, पाठक, श्रोता तथा दर्शकहरूले लगाएका आरोपहरू हुन् कि कान्तिपुरले मिसन पत्रकारिता गर्छ रे, कान्तिपुर राज्यको चौथो अङ्ग होइन रे, कान्तिपुरले जनताको आवाज बोल्दैन रे, कान्तिपुर त आफ्नो स्वार्थको लागि समाचार उत्पादन गर्ने कारखाना हो रे, कान्तिपुरलाई समाचार बनाउनको लागि कुनै आधार प्रमाण तथ्य चाहिँदैन रे, उसलाई जे गर्दा फाइदा हुन्छ, जे गर्दा कमिसन मिल्छ त्यस्तै खालको समाचार बनाउँछ रे। कान्तिपुरले आफ्नो फाइदाको लागि र कमिसनको लागि एउटा असल व्यक्तिलाई गलत बनाउनको लागि पटक पटक उसलाई आक्रमण गरेर समाचारहरू बनाउँछ रे र एउटा खराब व्यक्तिलाई असल देखाउनको लागि, एउटा अपराधीलाई नायक बनाउनको लागि पटक पटक उसको संरक्षणमा समाचारहरू लेखेर उसलाई हिरो बनाउँछ रे। हो, यहाँ पनि कान्तिपुरले ठ्याक्कै त्यस्तै गरेको देखिन्छ। एउटा हत्यारा तथा नरसंहारकारीको इन्टरभ्यू लिएर उसलाई स्पष्टीकरण दिने मौका दिएर उसलाई चोख्याउनको लागि, सुनपानी छर्कनको लागि उसले पटक पटक यसरी समाचारहरू राखिरहेको छ। नपता हेर्नुहोला, घन्टा घन्टामा एउटा हत्यारा तथा अपराधीको समाचारहरू राखेर उसलाई संरक्षण गर्न खोजेको छ। के कान्तिपुरले आफूमाथि लागेका यी यावत आरोपहरू सही हुन् भनेर पुष्टि गर्न खोजेको हो? हामीले विश्वास गरेका मिडिया नै पीडकको प्रचारक गर्छन् भने त्यो घाइतेको घाउमा नुन छर्किएको जस्तै हो। यसलाई कदापि माफी गर्न सकिँदैन। के अब न्याय खोज्नेहरू मूर्ख र रगत बगाउनेहरू चर्चित पात्र बन्ने हो? के अब नेपालमा अपराधीलाई मञ्च र सम्मान दिने हो? के अब हत्यालाई इतिहास र पीडालाई कथा वाचन बनाउने हो? यो पत्रकारिता होइन, अपराध र अन्यायको महिमा गान हो। कान्तिपुरले स्मरण गरोस्, पत्रकारिता अपराधीको मुखपत्र बन्नु होइन, जनताको आवाज बन्नु हो। पत्रकारिताले पैसा र सत्ताको अगाडि झुक्ने छेड त्यो राष्ट्रको नैतिकता नै मरिसकेको छेड हो। कान्तिपुरले जनताको भरोसालाई खेलौना सम्झेको छ। तिमीहरूले जनताको आवाजलाई होइन, विवेकलाई धोका दिएका छौ। हामी जनता अब मौन बस्दैनौँ। हामी जनता त्यस्ता पत्रकारितालाई बहिष्कार गर्छौँ जसले निर्दोषको रगतमाथि रेटिङको व्यापार गर्छ। हामी त्यस्तो मिडियालाई अस्वीकार र निषेध गर्छौँ जसले हत्यारालाई नायक बनाउँछ र पीडितको घाउमा नुनचुक छर्किने काम गर्छ। हे राष्ट्रप्रेमी युवाहरू हो, अब मिडियाको नाममा मण्डी चलाउनेहरूलाई बहिष्कार गरौँ र ती 76 जना निर्दोष आत्माहरूको न्यायको लागि एकजुट भएर आवाज उठाउँ।